लट्ठिएको छ। देश एक प्रकारले बालेन सँगसँगै नशामा लट्ठिएको छ। आज बालेन शाहले सरकारमा रहँदा प्रधानमन्त्री भएर 17 गते संसदमा सम्बोधन गरेर जब नेपालले पनि भारतीय सीमा मिचेको छ भन्ने अभिव्यक्ति दिए, त्यस पछाडि नेपालको राष्ट्रिय स्वाधीनतामा थुप्रै खाले चुनौतीहरू थपिएको छ, जटिलताहरू देखा परेको छ। यस्तो विषम परिस्थितिमा नेपाल जाने खतरा हामी देखिरहेका छौँ कि यदि ठिक ढङ्गले देशका नेतृत्वहरूले देशको भूगोलको बारेमा, देशको सिमानाको बारेमा, राष्ट्रिय स्वाधीनताको बारेमा ठिक ठिक अभिव्यक्ति नदिने, ठिक ढङ्गले तपाईँको चाहिँ परराष्ट्र नीतिलाई बलियो बनाउने गरी अभिव्यक्ति नदिने हो भने नेपालले योभन्दा अझ गम्भीर क्षतिहरू बेहोर्ने हामीले देखिराखेका छौँ। आज हामी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट यो मञ्चमा उभिँदै गर्दा, यो मञ्चमा उभिएर राष्ट्रिय स्वाधीनताको पक्षमा बोल्दै गर्दा म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, जति बेला नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानी लगायतका क्षेत्रमा भारतीय हस्तक्षेप तीव्र बनेर गयो, त्यति बेला 2072 सालमा नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा, विप्लवले नेतृत्व गरेको पार्टीको नेतृत्वमा हामीले के भनेका थियौँ भने यो भूगोल हाम्रो हो, लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो र भारतले जसरी एकपक्षीय ढङ्गले नेपालको भूगोललाई आफ्नो व्यापारको नाका बनाउँदैछ त्यो न्यायिक छैन भनेर हामीले आन्दोलन गर्दा नै त्यति बेलाको राज्यले पनि हामीलाई गिरफ्तार गरेको थियो, धरपकड गरेको थियो, जेल हालेको थियो, हामीमाथि डन्डा बर्साएको थियो। आज नयाँ भन्नेहरू सरकारमा आएका छन्, बालेन नेतृत्वको सरकार छ, नयाँहरू धेरै जान्ने छन्, नयाँ जान्नेहरूले देशको हित गर्छन् भनेर जनताले अपेक्षा गरे। हामीले पनि नजिकबाट यो सरकारलाई हेरिराखेकै थियौँ। एउटा अपेक्षा नेपाली जनताले यो सरकार बालेन नेतृत्वको सरकारबाट अपेक्षा गरेका थिए, तर त्यो अपेक्षा विपरीत बालेन शाहले जुन प्रकारको राष्ट्रघाती अभिव्यक्ति संसदमा दिए, त्यो संसदमा दिएको अभिव्यक्ति पछाडि यति बेला सिमानामा देखिएका दृश्यहरू असामान्य दृश्यहरू हुन्। यसले हामीलाई के सोच्न बाध्य पारेको छ भने कतै यसका पछाडि भारतीय साम्राज्यवादको खेल त छैन। सुस्तामा दुर्घटना गराएर, सुस्तामा सीमा आतंक मचाएर त्यहाँका जनताहरूलाई लडाउन लगाएर फेरि अर्को हत्या गर्ने र अर्को नेपालको राष्ट्रिय राजनीतिमा अर्को तरङ्ग दिने षड्यन्त्र त छैन भन्ने गम्भीर प्रश्न यति बेला नेपालको राजनीतिमा देखा परेको छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, राष्ट्रिय स्वाधीनताको प्रश्न नेपाल कम्युनिस्ट पार्टी माओवादीको मात्रै प्रश्न होइन। राष्ट्रिय स्वाधीनताको प्रश्न यहाँ उभिएका पत्रकारहरूको मात्रै प्रश्न होइन। राष्ट्रिय स्वाधीनताको प्रश्न यहाँ उभिएर सुरक्षा दिने प्रहरीको प्रश्न मात्रै होइन। राष्ट्रिय स्वाधीनताको प्रश्न आम नेपालीको प्रश्न हो, 3 करोड नेपालीहरूको प्रश्न हो। हामी राष्ट्रिय स्वाधीनताको रक्षा गर्छौँ कि गर्दैनौँ? राष्ट्रिय स्वाधीनताको पक्षमा बोल्छौँ कि बोल्दैनौँ? राष्ट्रिय स्वाधीनता रक्षा गर्नका निम्ति हामी सडकमा आउन तयार हुन्छौँ कि हुँदैनौँ भन्ने कुराले नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा हुन्छ कि हुँदैन भन्ने प्रश्नको उत्तर दिन्छ। यसर्थ हामी यो माइतीघर मण्डलामा उभिएर प्रश्न सोध्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ, के तपाईँको छातीमा नेपाली रगत दौडिएको छ? के तपाईँको मुटुमा नेपाली धड्कन धड्किन्छ? के तपाईँ नेपाली हो? के तपाईँलाई नेपाल प्यारो लाग्छ? यदि तपाईँलाई नेपाल प्यारो लाग्छ भने जसरी सुस्तामा सुस्तावासीहरूले प्रतिरोध गरे, एकचोटि नेपाली जनताहरूले सडकमा निस्किएर भारतीय हस्तक्षेपको विरुद्ध र सरकारको यो नालायकीपनका विरुद्ध हामीले सडकमा उभिएर आवाज उठाउनु पर्ने बेला आएको छ। म तपाईँहरू सबैलाई एकचोटि सुस्ताको पक्षमा, एकचोटि नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा, नेपाली जनताको जीवन परिवर्तन गर्ने आन्दोलनको पक्षमा, अझ यसो भनौँ यो सँगसँगै जोडिएको नेपालको सार्वभौमताको पक्षमा आफ्ना आवाजहरू बुलन्द गर्न अनुरोध गर्न चाहन्छु। म तपाईँलाई भन्दै थिएँ कि देश यति बेला बालेन मादकतामा लट्ठिएको छ। मैले यो किन भनेको? किनभने करिब करिब 2/3 बहुमत लिएर गएको सरकारमा बसेका सांसदहरूले सही पत्ता लगाउन सकेनन्। उनीहरूले सही के हो गलत के हो छुट्याउन सकेनन्। उनीहरूलाई बालेनको कालो चस्माले, उनीहरूलाई बालेनको कालो कोटले, उनीहरूलाई बालेनको कालो दौराले, उनीहरूलाई बालेनको क्याटवकले लट्ठ बनाएको छ र बालेनले गलत बोले भने पनि उनीहरू सबैले ढ्याप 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 गरिरहेका छन्। मलाई लाग्छ उनीहरू अहिले मान्छेले भन्ने गर्छन् राजसभाका सांसदहरू धेरै पढेका छन्, धेरै जान्ने छन्, धेरै बुझ्ने छन्। हिजो जस्तो झोला बोकेर हिँडेका मान्छेहरू हुन् र, हिजो जस्तो तपाईँको बन्दुक पड्काएका मान्छे हुन् र, हिजो जस्तो गरिब।
गरिबी भएर आन्दोलनमा लागेका मान्छेहरू हुन् र उनीहरू त छुट्टै ग्रहका मान्छेहरू हुन् भन्ने जसरी व्याख्या गरिरहेका छन् बाहिर, त्यो हल्ला बिजाइएको छ। तर मलाई के लाग्छ भने उनीहरूले लगाएको सुकिलो कोटभित्र उनीहरूको शून्य वैचारिक दरिद्रता झल्किरहेको छ। त्यसकारण म के भन्न चाहन्छु भने बालेनको मादकता, बालेनको नशा, बालेनले नेतृत्व गरेको सरकारको मादकता नेपालको राष्ट्रिय स्वाधीनताका निम्ति एकदमै हानिकारक छ। यसलाई हामीले समयमै बुझ्न जरुरी छ। यसलाई हामीले समयमै बुझेनौँ भने हामी हाम्रो देश हेर्दा हेर्दै सिक्किम भनेको थाहा नपाउने ठाउँमा पुग्ने स्थिति बनेको छ। मैले सिक्किम पनि यहाँ जोड्न चाहेँ, किनभने लेन्डुप दोर्जीहरूले पनि बहुमत पाएका थिए, लेन्डुप दोर्जीहरूले पनि तपाईँको थुप्रै सिट हासिल गरेका थिए। तर हेर्दा हेर्दै विश्वको मानचित्रबाट सिक्किम भन्ने मुलुक कसरी हरायो, कसरी त्यो भारतमा विलय भयो, त्यस्तै नेपालको राजनीतिमा हुन सक्ने सम्भावनाहरू देखिन्छ। राष्ट्रभक्त नेपालीहरू सचेत हुन जरुरी छ। राष्ट्रभक्त नेपालीहरूले राष्ट्रिय स्वाधीनताको पक्षमा आफ्ना आवाजहरू उठाउन जरुरी छ। मैले यसो भन्दै गर्दाखेरि, मैले यसो गर्दै गर्दाखेरि तपाईँको सामाजिक सञ्जालमा यहाँका विभिन्न सञ्चार माध्यमहरूबाट हाम्रा कुराहरू बाहिर जान्छन्। सरकारमा भएका मान्छे मात्रै लट्ठिएका छैनन्, एकथरी मान्छेहरू फेरि बालेनको मादकतामा सामाजिक सञ्जालमा पनि लट्ठै छन्। उनीहरूलाई देशको कुरा गर्दा, उनीहरूलाई राष्ट्रिय स्वाधीनताको कुरा गर्दा, उनीहरूलाई माटोको कुरा गर्दाखेरि त्यो झर्को लाग्छ। उनीहरूले देखादेखी बालेनले गरेको अपराधलाई ढाक्न खोजिरहेका छन्। यसरी हेर्दाखेरि सिङ्गो मुलुक नै एउटा तपाईँको चाहिँ बालेन मादकताको दुष्चक्रभित्र परिराखेको छ। यसले के देखाइरहेको छ? सत्तामा भएका बालेनहरू यति बेला बहुमतमा छन्, उनीहरू बहुमतको दम्भ देखाएर तानाशाही प्रवृत्ति लाद्न खोज्ने, त्यो सँगसँगै बालेनको मादकतामा लट्ठिएको समाजले पनि के भन्ने भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो आन्दोलनलाई, यो जनताको आवाजलाई, यो तपाईँको जनताको हुङ्कारलाई के भन्ने भन्दा खिसीटिउरीको विषय जसरी बनाउन खोजिरहेका छन्। सत्ताबाट बालेनले फाँसीवाद लाद्ने, अनि तपाईँको सामाजिक सञ्जालबाट समाज नै तपाईँको फाँसीवादको तपाईँको चाहिँ अभ्यासतिर जाने र उनीहरूले गलत ढङ्गले जनताका आवाजहरूलाई, जनताका भावनाहरूलाई, आजको देशको निकासको प्रश्नहरूलाई तपाईँको खिसीटिउरीको विषय बनाउने जो दुष्प्रयास भइरहेको छ, हामी यसका विरुद्ध नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट खबरदारी व्यक्त गर्न चाहन्छौँ र म बालेन सरकारको यो लज्जास्पद व्यवहारका विरुद्ध घृणा व्यक्त गर्न चाहन्छु र हामी सबै नेपालीहरूले यस्ता नालायकहरूको विरुद्ध घृणा व्यक्त गर्नुपर्छ, यिनीहरूलाई धुत्कार्नुपर्छ। यिनीहरू जुन कुर्सीमा बसेर नेपालको नेतृत्व गर्छु भनिराखेका छन् त्यो कुर्सीबाट यिनीहरूलाई गलत्याइनुपर्छ, किनभने देशको सार्वभौमिकताभन्दा ठुलो बालेन शाह होइन, देशको स्वाधीनताभन्दा ठुलो बालेन शाह होइन, नेपाली जनताको जीवन र नेपालको सिमानाभन्दा ठुलो आजको सत्ता होइन।
केन्द्रमा बसेको आवाज हुर्काइराखेका छन्।
यसलाई भत्काइदिनुपर्छ।
सुस्तामा एक किसिमको लडाइँ भइराखेको छ, तर यो देशको सरकार, बालेन नेतृत्वको सरकार भारतीय हस्तक्षेपलाई निम्त्याइराखेको छ।
यसलाई तपाईँको के गर्नुपर्छ त भन्दा अहिलेका सम्पूर्ण जिम्मेवारीहरूबाट बर्खास्त गरिदिनुपर्छ। म यो आह्वान गर्न चाहन्छु र राष्ट्रिय स्वाधीनताको प्रश्नलाई गम्भीरतापूर्वक नेपाली जनताले आफ्नो जीवनको प्रश्न हो भनेर हल गर्नेतिर जानुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू।
म आफ्नो मन्तव्यको अन्तिम क्रममा आउँदैछु। हामी तयार छौँ, तपाईँलाई थाहा छ, हामी त्यत्तिकै पनि सडकमा आइरहेका छैनौँ। हामी फेरि नचाहिने एजेन्डाहरू बोकेर पनि सडकमा आउँदैनौँ। हामीलाई विश्वास के छ भने राष्ट्रिय स्वाधीनताका निम्ति हामी अहिले यो सानो माइक लिएर बोलिरहेका छौँ। हामी थोरै मान्छे जस्तो देखिन्छौँ। तपाईँलाई म यो मञ्चबाट के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने सङ्ख्या कति छ, मान्छे कति छन्, हुल कति छ भन्ने कुराले सबै कुरा निर्धारण गर्दैन। मुख्य कुरा विचारको हो। हामी नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाका निम्ति बलिदान हुन तयार छौँ, हामी रगत बगाउन तयार छौँ, तर नेपालको एक इन्च भूगोल कुनै पनि साम्राज्यवादी विस्तारवादी शक्तिलाई मिच्न दिँदैनौँ। सुस्तामा प्रतिरोध गर्ने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट, हामी सबै आन्दोलनकारीहरूको तर्फबाट हृदयदेखि धन्यवाद व्यक्त गर्दै उनीहरूले प्रदर्शन गरेको वीरतालाई लाल सलाम गर्दै म आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, लाल सलाम, अभिवादन।